नेचुरल पर्सनले त्यसलाई सञ्चालन गर्छ। नेचुरल पर्सन भनेको रविजी होइन, लगायत अरू पनि हुनुहुन्छ 3 जना होइन। त्यसलाई सञ्चालन गर्नुभयो। सञ्चालन गर्दाखेरि कुन पैसा सञ्चालन गर्नुभयो? सहकारीबाट आएको पैसा उहाँले चेक काटेर विभिन्न व्यक्तिहरूलाई त्यो भुक्तानी गर्नुभयो होइन। त्यो कुरा उहाँले स्वीकार गर्नुभएको छ होइन। मैले चाहिँ नि कहाँबाट पैसा आयो मलाई थाहा छैन, उहाँको भनाइ होइन, कसले ल्यायो मलाई थाहा छैन, जीबी राईले ल्यायो होला र त्यो चाहिँ चेक काटेर चाहिँ मैले भुक्तानी गरे हो, मेरो कुनै गल्ती छैन भन्नलाई कति बेला भन्न पाउनुहुन्थ्यो रविजीले भने जतिखेर उहाँ कर्मचारी हुनुहुन्थ्यो। त्यहाँभित्रको यदि कर्मचारी भइदिए भए उहाँ चाहिँ नि एउटा चाहिँ नि तलब, यद्यपि तलब खान्थे म किन कर्मचारी होइन भन्नु होला उहाँले होइन। तलब खाने उहाँको श्रमको खाने त्यो बेग्लै कुरा भयो, तर उहाँ चाहिँ नि एमडी पनि हो। एमडी भनेको चाहिँ कम्पनीको सिस्टममा धेरै ठुलो व्यक्ति हो। एमडीको काम कर्तव्य र अधिकार कम्पनी लमा नै डिफाइन गरेको छ होइन। कम्पनी ऐन नेपालको अहिले जुन चालु छ त्यसमै डिफाइन गरेको छ। त्यस कारणले एमडीले त्यसमा आएका पैसा र त्यसबाट भएको खर्च दुइटैमा होइन, भएको खर्चमा म जवाफदेही लिन्छु भन्नुभएको छ उहाँले। खर्चमा मात्रै उहाँले जवाफदेही लिएर पुग्दैन, कहाँबाट आएको छ त्यसको पनि जवाफदेही उहाँले लिनुपर्छ। यदि आएको ठाउँ गलत छ भने होइन, फलानले खोजेर ल्यायो पैसा भने खोजेर ल्याउने चिज हो र जीबी राईले खोजेर ल्याएको, बाटोमा भेटेको पैसा ल्यायो अथवा भ्रष्टाचार गरेर ल्यायो अथवा सहकारीबाट ल्यायो अथवा चोरेर ल्यायो, खै थाहा छैन। जीबी राईले ल्यायो भने के, कहाँबाट ल्याएको, बोरा बोकेर ल्याएको कि के, कहीँ न कहीँबाट आयो होला। आएको पनि तपाईँ कहाँ इन्ट्री भयो होला, इन्ट्री हुँदाखेरिको तपाईँको त्यो गोस्वरा भौचरमा तपाईँले पनि सही गर्नुभयो होला होइन। त्यो आएको पैसा पनि त देखिन्छ नि त। कम्पनीमा आएको पैसा पहिला त खातामा इन्ट्री हुन्छ, पहिला त त्यो आम्दानी गरिन्छ, आम्दानी गरेपछि खर्च गरिन्छ होइन। अब आम्दानी गर्दाखेरि त्यो जुन बाहिरबाट आएको जहाँबाट आएको पैसा भनिएको छ त्यो आम्दानी गर्दाखेरि पनि त गरियो होला नि त। तपाईँ एमडी हुनुहुन्छ तपाईँ त, तपाईँलाई थाहा नभइकन आम्दानी हुन्छ? हुँदैन। त्यस कारणले त्यो पैसा गलत तरिकाले आयो कि सही तरिकाले आयो भनेर हेर्ने अधिकारी पनि तपाईँ नै हो होइन। अब यो राजनीति भइरहेछ, म यो राजनीतिक कुरामा मैले अहिले केही भन्न खोजेको छैन अघि। अब यसबाट कसैले रोटी सेकिरहेछन्, कसैले रविलाई कारवाही गराउनु पाए मलाई फाइदा हुन्थ्यो भनेका छन्। यो नाफा घाटाको कुरा हामी कानुन व्यवसायले गर्ने होइन, हामी जे हो त्यो कुरा भन्ने हो। र यसमा चाहिँ के देखिन्छ भनेदेखि पैसा कहाँबाट आयो भन्ने कुरा उसले खोजेर ल्यायो, मैले खर्च गरी भन्न उहाँले पाउनुहुन्न। त्यो पैसा कहाँबाट आयो भन्ने कुराको जवाफदेहिता पनि रवि लामिछानेजीले लिनुपर्छ।
जस्तो यो प्रतिवेदनलाई आधार मान्ने हो भने रवि लामिछानेलाई कारवाही हुनुपर्छ, हुन्छ?
अब यो चाहिँ हेर्नुहोस्, अब हामी नेपालमा बसिरहेछौँ, नेपालको न्यायालय हामीलाई थाहा छ, नेपालको प्रोसिक्युसन हामीलाई थाहा छ, नेपालको सरकार हामीलाई थाहा छ। सरकारमा भएका अरू अरू मान्छेहरूले पनि सहकारीको चाहिँ नि पैसाहरू उहाँहरूको पेटमा परेको कुरा बिस्तारै बिस्तारै बाहिर आइराखेको छ होइन। कतिपय कुराहरू गिभ एन्ड टेक गरेर मिल्न पनि सक्छ होइन। त्यस्तो नमिलेमा हगि गिभ एन्ड टेक नगरेमा चाहिँ यसमा रविजीलाई कारवाही हुन्छ र हुनुपर्छ।
अब यो समिति चाहिँ मात्र सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी लगायतलाई छानबिन गर्न बनेको होइन, जीबी राईलाई छानबिन गर्न बनेको होइन, तर समग्रमा यी विषय मात्र बाहिर आइरहेका छन्। खास यसले त लगभग लगभग 40वटा सहकारीहरूको अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्ने र त्यसको के छ अवस्था बाहिर लिएर आउने भन्ने थियो। र अहिले जसरी छानबिन समिति बनाइयो, प्रतिवेदन बुझायो, ती कुराहरू सेलाउँदै गए, सर्वसाधारणको बचतका कुराहरू ती बाहिरै आएनन्। के कारणले गर्दाखेरि ती कुराहरू लुके अथवा लुकाइयो?
अब यो लुकाउनु त कसले लुकाउने होइन। एक त तपाईँहरू पत्रकार साथीहरूलाई पनि अब जे हटकेक छ तपाईँहरूले पनि त्यही बेच्ने हो, किनभने जनताले यही खोजिरहेछ अहिले। अब तपाईँले अर्को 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 सहकारीको कुरा ल्यायो भने कसैले हेर्दैन तपाईँको टेलिभिजन होइन। तपाईँहरूले पनि ध्यान दिनु भएन अब, किनभने अब पत्रकारहरूले ध्यान दिएपछि मान्छे अलर्ट हुने हो हेर्नु है। अब चाहिँ झन्डै 1 खरब पैसाको विषय छ अहिले है उहाँहरूले दिएको प्रतिवेदनमा होइन। अब 1 खरब त यो जीबी राईको मात्रै सहकारीको मात्रै विषय त होइन, त्यसमा त अरू तपाईँले भन्नुभएको जस्तो अरू बाँकी 38 39वटा र अहिले पछि नयाँ नयाँ सहकारीको नाउँ पनि आएको छ, तिनीहरूको सहित त्यहाँ प्रतिवेदनमा लेखेको छ होइन। त्यस कारणले अब यहाँ कस्तो देखियो भने कोही मान्छे भाग्यो, विदेशमा भाग्यो अथवा कसैलाई कारवाही भइरहेछ, प्रत्येक सहकारीको भाग्यो अथवा कारवाही भएको भनेको 40% बढीमा 50% सम्म उसले खाएको देखिन्छ है। कुनैमा 30%, कुनैमा 40%, कुनैमा 50% सम्म त्यो कोही व्यक्तिले खाएको देखिन्छ, उसले बदमासी गरेको देखिन्छ। तर बाँकी 50, 60, 70% त त्यहीँ चाहिँ ऋण लगानी भएको छ नि त नेपालमै, भएको छैन। ऋणीहरूसँग पैसा उठाउनलाई चाहिँ कोही लाग्दैन हेर्नुहोस्, खै लागेको लाग्नु पर्दैन। सहकारी खोलेर ऋणीहरूसँग पैसा उठायो भने दुई पैसा उठ्छ नि। अहिले नै चाहिँ तपाईँको बचतकर्ताहरूले दुई पैसा पाउनुहुन्छ नि, दसैँ आइरहेछ, दसैँमा दुई पैसा पाउनुहुन्थ्यो होला। न बचतकर्ता साथीहरू त्यो लाइनमा लाग्नु भएको छ। अब कोही लागेको छैन, लाग्छ कि कोही भागेको व्यक्तिलाई घोक्र्याएर समातेर ल्याउन पाए यहाँ हुर्र चाहिँ पैसा बाँड्थ्यो भन्ने जस्तो हो। अब यो गलत छ हेर्नुहोस् है। यो तरिकाले चाहिँ नि अगाडि बढिरहेको हुनाले यो सहकारीको समस्या अरू बढी दलदलमा फस्दैछ र सहकारीको समस्या समाधान हुनेतिर भन्दा यो चाहिँ कचल्टिने, जनताले चाहिँ नि पैसा नपाउने, बचतकर्ताहरू अझ बढी प्रताडित हुनुपर्ने अवस्था सिर्जना हुँदै गइरहेको मैले भेटिरहेको छु।
अब यो छान समितिको प्रतिवेदन पश्चात यहाँले भने जस्तै ती बचतकर्ताहरूको जो अथवा जो ऋणी छ तिनीहरूको पैसा फिर्ता होला अथवा सहकारीको समग्र समस्या समाधान होला, के लाग्छ तपाईँलाई?
अब यो प्रतिवेदनमा केही केही कुरा चाहिँ लेखेको छ, यो तरिका अपनाउनुपर्छ भनेर उहाँहरूले आफ्नो प्रतिवेदनमा केही केही कुरा चाहिँ लेखेको छ। तर त्योभन्दा ठुलो कुरा सहकारी ऐनमै लेखिदिएको छ के। अहिलेको जुन सहकारी ऐन छ 2073 सालको, त्यसमा नै के गरी समाधान हुने भन्ने कुरा ऐनमै लेखिदिएको छ। त्यो ऐनमा लेखिए अनुसारको प्रक्रिया अवलम्बन गरे पनि समस्या समाधान हुन्छ। अब त्यो ऐनको प्रक्रिया अवलम्बन गर्नलाई नेपालको कर्मचारी तन्त्रले गर्नुपर्छ, ब्युरोक्रेसीले गर्नुपर्छ, थाहा छैन। अब ब्युरोक्रेसी पनि त्यो काम गरिरहेको छैन, राजनीतिक नेतृत्वले पनि यो काम गर्नु पर्यो। कानुन बमोजिमको सहकारी ऐनमा लेखिए बमोजिम अथवा नियमावलीमा लेखिए बमोजिम भनेर चाहिँ नि राजनीतिक नेतृत्वले पनि भनिरहेको छैन उहाँहरूलाई हगि। त्यसले गर्दाखेरि खालि अब यो त एउटा टुप्पोको कुरा गरेर, एउटा सर्फेसको कुरा गरेर जो जो अब बदमासी गरेको 100% बदमासी भएको छैन सहकारीमा त्यो व्यक्तिबाट के, र कमसेकम त्यहाँभित्र भएको लोनहरू उठाउने होइन, त्यही मान्छेको पनि चाहिँ कहाँ कहाँको सम्पत्ति छ त्यो लिलाम गर्न सक्छ नि होला सहकारीले। त्यो सहकारी खोलेर कमसेकम त्यो गर्ने वातावरण बनाउनु पर्ने, कसरी खोल्ने, के गर्ने, कसरी लिक्विडेटर नियुक्ति गर्ने, के गर्ने भन्ने कुरा सहकारी ऐनमै प्रष्ट रूपमा लेखिदिएको छ। त्यो अनुसारको अगाडि बढ्नुपर्छ।
प्रतिवेदनलाई यसो हेर्ने हो भने रविले यो विषयबाट उन्मुक्ति पाएका छन्। अलि गहिरिने हो भने रवि अझै पनि त्यही प्रकरणमा नै छन्। अझै कानुनी दफालाई हेर्ने हो भने त रवि यो विषयबाट भाग्नै सक्दैनन्। तर भाषा यसरी घुमाइएको छ कि लामिछानेमाथि तरवार झुन्डाइएको छ। त्योभन्दा अझै डरलाग्दो के छ भने यो विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गरिएको छ। यस्ता विषय।